कहिल्यै पनि पुरा हुँदैन। जीवन भनेको जन्म र मृत्युको बिचको सबै समय जिन्दगी हो। यो सबै सिकाइमा जान्छ। तपाईँ पनि बाथरुम जाँदाखेरि पहिला धारा खोल्ने गरेको अथवा त्यहाँ छ फलस गरेकै छोडेको छ भने या प्यान प्रयोग गर्ने गरेको छ भने बाल्टीबाट पानी खन्याएको अथवा प्यानमा पनि फलस गर्ने छ सिस्टम आएको छ, कमर मात्रै नभए पनि, नत्र फेरि फलस चाहिँ गर्ने गरेको, तर त्यो कन्सेप्टले गर्ने नगरेको कहीँ कतै जाँदा गर्दा प्रयोग गर्दा कोही सोह्र रोग लागेको बिमारी यहाँ प्रयोग गरेको कारणले उहाँको शरीरमा भएका कीटाणुहरू यहाँ मौजुदा होलान्, यो एकचोटि पखालौँ फलस गरौँ त्यसपछि प्रयोग गरौँ भन्ने कुराले त हो कि होइन। जे होस् केही न केही मैले तालिम नलिए पनि सुरुवाती गरेको छु।
पहिचान गर्ने चाहिँ तपाईँहरूले हो। पहिचान गरेर अब त्यसलाई चाहिँ सहयोग गर्ने कहाँ हो, सहयोग गर्नको लागि चाहिँ उनी सहयोग लिनको लागि चाहिँ कहाँ पठाउने भनेर चाहिँ अब कुरा आउँछ यहाँ। हेर्नु त, मनोसामाजिक समस्याको पहिचान गर्नको लागि चाहिँ एक नम्बरमा चाहिँ उसको दैनिक क्रियाकलापमा चाहिँ असर परेको हुनुपर्छ, हैन? अथवा पनि अब पिर चिन्ता नहुने मान्छे हुन्छ त? अनि यो पिर चिन्ता लिएको रहेछ, अन्त ऊ मिसलाई भेट्न जानुपर्ने अथवा कसलाई दिनुपर्ने, ऊ त पठाइदिने हो त। तर यो असरहरू चाहिँ हेर्नुपर्छ नि त। असामान्य सधैँको भन्दा चाहिँ पहिला देखाइरहेको व्यवहारहरू भन्दा चाहिँ के हुन्छ, फरक व्यवहार चाहिँ देखिएमा चाहिँ मनोसामाजिक समस्या हो है। चिकित्सकको चेकबाट पनि केही नदेखेमा, रोगहरू नदेखेमा हैन, तर टाउको दुखिरहेछ अथवा एकदमै आफूलाई गाह्रो भइराखेको छ, सास फेर्दाखेरि यहाँ अड्केको जस्तो महसुस भइराखेको छ हैन, केले घोचेको जस्तो महसुस भइरहेछ, तर डाक्टरको चेकअपमा जाँदाखेरि डाक्टरले केही पनि नदेखाएमा चाहिँ के हुन्छ, समस्या रहेछ भन्ने कुराहरू थाहा पाउन सकिन्छ डाक्टरको चेकअपबाट पनि, हैन। अनि मन, शरीर, व्यवहार र सम्बन्ध कुनै एकमा चाहिँ असर परेमा कि दुई यो असर चाहिँ भइराखेमा चाहिँ अघि तनावको र चिन्ताको कुराहरू गरिराख्नु भएको थियो नि त, हैन?
तपाईँ आफैलाई चकित लाग्छ क्या। त्यसकारण यो हुँदै नहोस् कसैको घर परिवारमा पनि, होइन? भइहालेको छ भने तपाईँले सकेभर बेलुकाको खाना उज्यालोमा खुवाएर बिरामीलाई घरमा भएको अभिभावकले आफूले आँखाले देख्ने उमै तपाईँको प्रत्यक्ष निगरानीमा खुवाउनुपर्छ। त्यो भयो भने त्यो चाहिँ बिस्तारी कम हुँदैन है। फेरि विचार गर्नु, मानसिक रोगीलाई औषधि खुवाउन थालिसकेपछि तपाईँ भन्नुहोला विषय भएछ अब त ठिकठाक भयो भनेर तपाईँले छोडिदिनु भयो भने फेरि 2 महिनापछि फेरि त्यस्तै भइहाल्छ। त्यो चाहिँ खुवाइरहनुपर्छ। अनि एउटा तपाईँलाई के लाग्न सक्छ?
यस शिवपुरी गाउँपालिकाले आयोजना गरेको नसर्ने रोग सम्बन्धी जानकारी लिएर हामी हाम्रो गाउँ समुदाय र समाजको लागि सदैव योभन्दा अघि गरिराखेका कार्य र आज हामीले लिएका ज्ञान सिपलाई पनि समुदायमा प्रष्ट पार्छौँ भन्दै आफूले आगामी दिनहरूमा पनि यस्ता महिला स्वयंसेविकाहरूको लागि यस्ता अरू पनि कार्यक्रमहरू शिवपुरी गाउँपालिकाले आयोजना गर्दैछ भन्दै सम्पूर्ण आयोजक टिमहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त।